राजावादीहरू सडक प्रदर्शनमा सक्रिय भएपछि समाजवादी मोर्चाले पनि काउन्टर दिने गरी आज काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछन्। यी प्रदर्शनमा सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको छ। यसबीच राजावादीहरूका तर्फबाट आजको प्रदर्शनको कमान्डर रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको सक्रियता देखेर सरकार अतालिएको र आफूलाई नजरबन्द गर्ने योजना बनाइरहेको दावी गरेका छन्। तर पनि आफू नडराउने र आजको प्रदर्शनमा सशक्त भएर लाग्ने प्रतिबद्धता उनले जनाएका छन्। सरकार अतालिएको छ, मलाई नजरबन्द गर्ने सम्मको योजना बुन्दैछ, म डराउँदिन, भाग्ने छैन, विचलित हुने छैन। तपाईहरू पनि ऊर्जावान भएर यो आन्दोलनमा सहभागिताका लागि सादर अनुरोध गर्दछु, प्रसाईले भनेका छन्। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले बिहिबार अपिल जारी गरी चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने, 17 गते थप आन्दोलनको घोषणा गर्ने र 21 गते सशक्त प्रदर्शन गर्ने जनाएको छ। यता राजावादीहरूलाई काउन्टर दिन समाजवादी मोर्चामा संलग्न रहेका चार दल मध्ये नेकपा माओवादी केन्द्रले 4 ठाउँबाट प्रदर्शन गर्दैछ भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 2 ठाउँ र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टीले एक एक ठाउँबाट प्रदर्शन गर्नेछन्। पुराना पञ्च नेता नवराज सुवेदी र दुर्गा प्रसाई नेतृत्वमा राजतन्त्र पक्षधरहरूले प्रदर्शन गर्न लागेका हुन् भने पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा गणतन्त्र पक्षधरको प्रदर्शन हुन लागेको हो। राजतन्त्र पक्षधरले अन्तिम राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्नुपर्ने मागसहित आन्दोलन चर्काउन थालेका छन्। त्यही क्रममा सुवेदी नेतृत्वमा तेस्रो जनआन्दोलन संयोजक समिति बनाएका हुन्। उक्त समितिको ब्यानरमा आन्दोलन अगाडि बढाउन थालेपछि प्रचण्ड, नेपाल र विप्लव सहितका समाजवादी मोर्चाले काउन्टर प्रदर्शन गरेको हो। खास गरी 25 फागुनमा राजतन्त्र पक्षधरले गरेको प्रदर्शनको विरोधमा मोर्चाले आज प्रदर्शन गर्ने निर्णय लिएको थियो। तर आजको गणतन्त्र पक्षधरहरूको प्रदर्शनलाई काउन्टर गर्न सुवेदी नेतृत्वको समितिले आज अर्को प्रदर्शन गर्ने निर्णय गरेको हो। त्यसैले आज गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर सडकमा आम्ने सामने हुने भएका छन्। सरकारले तीन कुनै क्षेत्रमा प्रदर्शन गर्नका लागि राजतन्त्र पक्षधरलाई स्थान उपलब्ध गराएको छ भने गणतन्त्र पक्षधरहरूले पहिला नै भ्रिकुटी मण्डप क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेका थिए। गणतन्त्र पक्षधरले प्रदर्शनी मार्गको सडकमा नै मञ्च बनाएका छन्। राजतन्त्र पक्षधर भनिएका राप्रपा, राप्रपा नेपाल सहित विभिन्न समूहले पनि साथ दिएका छन्। यता मोर्चाका प्रदर्शनलाई पनि एमाले महासचिव शंकर पोखरेलले पनि प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै पोखरेलले गणतन्त्र पक्षधरको आन्दोलनमा समर्थन जनाएका हुन्। यद्यपि कांग्रेस भने अझै मौन देखिएको छ। काठमाडौँमा आज हुने प्रदर्शनलाई लक्षित गरेर सुरक्षा निकायले 4500 प्रहरीलाई फिल्डमा परिचालन गरेको छ। साथै आजको जुलुस सभाको लागि 1200 भन्दा बढी प्रहरीलाई हाई अलर्टमा राखिएको छ। जुलुस र सभालाई निगरानी गर्न ड्रोन र सीसी क्यामेरा पनि प्रयोग गरिँदैछ। क्यामेरा र ड्रोनबाट निगरानी गरिने भएकाले कुनै अभद्र व्यवहार भएमा वा प्रदर्शन भड्किएमा तत्काल सुरक्षाकर्मी परिचालन गर्न सहज बनाउन खोजिएको सुरक्षा निकायले उल्लेख गरेको छ। तीनकुने र भ्रिकुटी मण्डपमा हुने प्रदर्शनलाई एक अर्का बीच भेट नहुने अवस्था बनाउन खोजिएको छ। राजतन्त्र पक्षधरहरूले आन्दोलन भड्काउन खोज्ने सम्भावना भएकाले गणतन्त्र पक्षधरहरू संयमित हुनुपर्ने आवाज उठिरहेको छ। आजका लागि नियमित टोली बाहेक 3500 नेपाल प्रहरी र 2000 सशस्त्र प्रहरी थप गरिएको छ। राजावादी र समाजवादीको मुठभेद हुन नदिन जिल्ला सुरक्षा समितिको बैठकले छुट्टा छुट्टै स्थानमा कार्यक्रम स्थल तोकेको छ। समाजवादी मोर्चाको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा र राजावादीको तीनकुनेमा कार्यक्रम हुनेछ। त्यहाँसम्म पुग्नका लागि पनि छुट्टा छुट्टै रुटको प्रयोग गराइने भएको छ। दुवै टोली भेट हुन नदिनका लागि समाजवादी मोर्चाको रिङ रोड भित्रबाट र्याली सुरु तय भएको छ। चार दलका सबैतिरका र्याली रिङ रोडभित्रबाट सुरु भएर प्रदर्शनी मार्गमा पुग्नेछन्। हरेक टोलीलाई प्रहरीले स्कटिङ सहित कार्यक्रम स्थलसम्म पुर्याउनेछ। दुई टोली बीच भेट हुन नदिनका लागि गस्ती र पेट्रोलिङ बढाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले बताएको छ। यस्तै सशस्त्र प्रहरीले पनि शुक्रबारको कार्यक्रमका लागि 2000 जनशक्ति परिचालन गर्ने सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी कुमार नेउपानेले जानकारी दिएका छन्। कार्यक्रम स्थलमा लट्ठी लिएर आउन नपाइने, अवाञ्छित गतिविधि गर्न नपाउने, निषेधित क्षेत्र तोड्न नपाउने, तोकिएका रुट प्रयोग गर्न र त्यसलाई अवज्ञा गरे त्यही अनुसारको तयारी गरिएको पनि प्रहरीले जनाएको छ।